हामी पढ्छौँ व्यवस्था विवरण 30 अध्यायको 11 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूको निम्ति साह्रै टाढो वा गाह्रो छैन, हैन? यहाँ यस प्रकारले लेखिएको छ, परमेश्वरले आफ्नो छोराछोरीहरूलाई दिनुभएको आज्ञा, हैन, यस्तो लेखिएको छ, टाढो पनि छैन, हैन, टाढो टाढो पनि जानु पर्दैन त्यो वचन सुन्नुको लागि, अनि त्यति गाह्रो पनि छैन, हैन, परमेश्वरको वचन सुन्नुको लागि, हैन, परमेश्वरले दिनुभएको वचन, परमेश्वरले है दिनुभएको आज्ञाहरू, हैन। यहाँ 12 पदमा लेखेको छ, हाम्रो निम्ति स्वर्ग गएर कसले त्यो ल्याइदिने, हामी त्यो सुन्ने थियौँ र पालन गर्ने थियौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। कसले स्वर्गमा गएर परमेश्वरको वचन हामीलाई ल्याइदिन्छ अनि हामी सुनौँ भनेर, हैन, चिन्ता गर्नु पर्दैन, किनभने स्वर्गमा त्यो छैन। के छैन? परमेश्वरको वचन, है, परमेश्वरको आज्ञा स्वर्गमा छैन। अनि हामी पढ्छौँ यहाँनिर, त्यसो भए कहाँ छ? अब यहाँ हामी पढ्छौँ 13 पदमा, कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिने, हामी त्यो सुने थियौँ र पालन गर्ने थियौँ भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउ पनि छैन, हैन। सागरको पल्लो छेउ यो देशदेखि अर्को देश, हैन, अमेरिका अस्ट्रेलिया गएर बाहिर बाहिर, हैन, ठुलो ठुलो कता कता देशतिर गएर परमेश्वरको वचन पाउँछ कि भनेर खोज्नु पर्दैन, तलास गर्नु पर्दैन, जानु पर्दैन, त्यहाँ पनि त्यो वचनहरू पाउँदैन भन्दैछ यहाँनिर। त्यसो भए त्यो वचन कहाँ पाउँछ, हैन? यहाँ लेखिएको छ, हैन, यहाँ हामी पढ्छौँ 14 पदमा, यहाँ लेखेको छ, तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, हैन। परमेश्वरले वचन, हैन, आफ्नो छोराछोरीको नजिकै राखिदिनु भएको छ, अनि तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। अनि परमेश्वरको वचन सुन्नुको लागि परमेश्वरले हाम्रो ओठमै प्रभुको वचन राखिदिनु भएको छ, हाम्रो हृदयमा राखिदिनु भएको छ, हैन। हामी सागर पारी पनि जानु पर्दैन, हामी स्वर्गमा गएर कसले ल्याइन्छ भन्दा चिन्ता पनि गर्नु पर्दैन। परमेश्वरको वचन, हैन, स्वर्गबाट नै हो परमेश्वरले दिनुभएको, तर त्यो वचन आज हाम्रो हृदयमा प्रभुले राखिदिनु भएको छ, अनि हाम्रो ओठमा पनि प्रभुले राखिदिनु भएको छ। रोमीको पत्रिका 10 अध्यायको 6, 7, 8 पद तपाईँहरूले पढ्नु सक्नुहुन्छ, हैन। त्यहाँ यस प्रकारले लेखेको छ, चिन्ता गर्नु पर्दैन, को जान्छ सागर पारी, हैन, को जान्छ स्वर्गमा गएर वचन ल्याइदिने, हामीले सुन्ने चिन्ता गर्नु पर्दैन, हाम्रो ओठभरि हाम्रो हृदयभरि प्रभुले राखिदिनु।